कर्णाली प्रदेशका 10 जिल्लामा 5000 भन्दा बढी उद्योग खारेजीमा परेका छन्। उद्योग दर्ता गरेर नियमित सञ्चालन नगरेका कारण 5363 उद्योग खारेजीमा परेको उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालय सुर्खेतका प्रमुख देवीलाल सापकोटाले बताउनुभयो। खारेजीमा सबैभन्दा बढी दैलेखमा स्थापना गरिएका उद्योगहरू रहेका छन्। दैलेखमा 1675वटा उद्योग खारेजमा परेका छन्। दोस्रो खारेजीमा पर्ने सुर्खेत छ। सुर्खेतमा 1455वटा उद्योगहरू खारेज भएका छन्। कालीकोटमा 478, जुम्लामा 587, मुगुमा 21, सल्यानमा 502, जाजरकोटमा 427, डोल्पामा 51वटा उद्योग खारेज भएका छन्। त्यस्तै हुम्लामा 9 र रुकुम पश्चिममा 158वटा उद्योगहरू खारेज गरिएका छन्। कर्णालीका 10 जिल्लामा 43,678 उद्योग दर्ता भएकोमा सबैभन्दा बढी सुर्खेतमा दर्ता गरिएका थिए। सुर्खेतमा मात्र 14,265वटा उद्योग दर्ता भएको निर्देशनालयले जनाएको छ। हाल 1341 उद्योग मात्र नवीकरण भएका छन्। दैलेखमा 4748 उद्योग दर्ता गरिएकोमा हालसम्म 3591 उद्योगको नवीकरण गरिएको छ। कालीकोटमा 2837 उद्योग दर्ता भएकोमा हाल 1936वटा उद्योग नवीकरण गरिएको छ। यसैगरी जुम्लामा 4386वटा उद्योग दर्ता भएकोमा 2357वटा उद्योग नवीकरण भएको कार्यालयका प्रमुख सापकोटाले बताउनुभयो। मुगुमा 2023वटा उद्योग रहेकोमा हालसम्म 450वटा मात्र नवीकरण भएका छन्। सल्यानमा 3663वटा उद्योग रहेकोमा 3217वटा मात्र सञ्चालनमा रहेको निर्देशनालयले जनाएको छ। जाजरकोटमा 3068 तथा दर्ता भएकोमा 1897वटा मात्र सञ्चालनमा रहेको पाइएको छ। त्यसैगरी डोल्पामा 2236 उद्योग दर्ता भएकोमा हाल 922 नवीकरण भएको निर्देशनालयले जनाएको छ। हुम्लामा 3719वटा उद्योग दर्ता भएकोमा अहिले आएर 736वटा मात्रै नवीकरण गरिएको छ। रुकुम पश्चिममा 2733 उद्योगमा 2250 उद्योग मात्र सञ्चालनमा रहेको उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालय सुर्खेतको तथ्याङ्कमा जनाइएको छ। 1,21,555 जनाले यी दर्ता भएका उद्योगबाट रोजगारी पाएको निर्देशनालयको तथ्याङ्क रहेको छ।
राष्ट्रिय परीक्षा बोर्डले आउँदो 11 गतेबाट सञ्चालन हुने गरी तय भएको कक्षा 12 को परीक्षा नसरेको स्पष्ट पारेको छ। सामाजिक सञ्जालमा बोर्डको लेटर प्याडमा अध्यक्षको हस्ताक्षर राखेर परीक्षा स्थगित भएको भ्रमपूर्ण सूचना सेयर हुन थालेपछि बोर्डले विज्ञप्ति निकालेर त्यसको खण्डन गरेको हो। बोर्डले यस्ता भ्रामक सूचनाको भर नपर्न र आधिकारिक वेबसाइटमा प्रकाशित सूचनालाई मात्र ध्यान दिन आग्रह गरेको छ। विज्ञप्तिमा विद्यार्थीहरूलाई धैर्यतापूर्वक परीक्षाको तयारीमा निरन्तरता दिन पनि आग्रह गरिएको छ। देशभरका सामुदायिक विद्यालयमा शिक्षकहरू शैक्षिक हडतालको घोषणा गरी काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रेपछि परीक्षाबारे अन्यलता रहेको छ। शिक्षकहरूको आन्दोलन लम्बिँदा परीक्षाबारे अन्यलता कायमै रहेको छ।
शिक्षकहरूको आन्दोलनले सुर्खेतसहित कर्णालीका सबै जिल्लामा विद्यार्थी भर्ना अभियान पनि प्रभावित भएको छ। सरकारले नयाँ शैक्षिक सत्रको सुरुवातसँगै गत 2 गतेदेखि देशभर भर्ना अभियान सुरु गर्ने योजना अघि सारे पनि शिक्षकहरू शैक्षिक हडतालमा उत्रिएपछि अभियान प्रभावित भएको हो। अहिले कर्णालीका अधिकांश विद्यालयमा भर्ना अभियान र शिक्षण सिकाइ प्रक्रिया अघि बढ्न सकेको छैन। केही विद्यालय खुले पनि विद्यार्थीहरूलाई भर्ना गराउने, वर्ग विभाजन गर्ने, कक्षा सञ्चालन गर्ने जस्ता काम रोकिएको छ। कर्णालीमा 3233वटा विद्यालय रहेकोमा 2983 अर्थात् 91% सामुदायिक विद्यालय रहेका छन्। शिक्षक महासंघले शिक्षा ऐन जारी गर्नु र विगतमा भएका सहमति कार्यान्वयन गर्नुपर्ने भन्दै गत चैतको तेस्रो सातादेखि काठमाडौँ केन्द्रित आन्दोलन थालेको हो। महासंघको शिक्षकहरूको माग सम्बोधन नहुँदासम्म विद्यालय नखोल्न महासंघले आग्रह गरेको छ। महासंघको आन्दोलन आज 17औं दिन पनि जारी रहेको छ।
डोटीमा जंगली जनावरको शिकार खेल्न गएका बेला अर्का व्यक्तिले बोकेको भरुवा बन्दुक पड्किँदा एक युवकको मृत्यु भएको छ भने 10 जना पक्राउ परेका छन्। बडीकेदार गाउँपालिका 1 बर्छेन जंगलमा शिकार खेल्न गएका बेला भरुवा बन्दुक पड्किएर गोली लाग्दा त्यही गाउँपालिका 2 बस्ने 24 वर्षीय नरेश सार्कीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयले बन्दुक बोक्ने 48 वर्षीय कमल सिंह खड्का, 26 वर्षीय खेम खड्का, 39 वर्षीय तेजेन्द्र भाट, 52 वर्षका तारा सिंह खड्कालाई प्रहरीले पक्राउ गरेको जनाएको छ। यस्तै 40 वर्षका अमर शाह, 31 वर्षका चक्र भाट, 18 वर्षका सुनिल बम, 37 वर्षका गणेश बहादुर घरती मगर, 71 वर्षीय मानबहादुर शाह र 26 वर्षीय जुलेस नामजालीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ।
यसपालिको प्री मनसुनको हालसम्मको अवधिमा विपदजन्य घटनामा परी 41 जनाको मृत्यु भएको छ। यही क्रममा 257 जना घाइते भएका छन् भने करोडौं रुपियाँ बराबरको आर्थिक क्षति भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अहिले प्री मनसुन चलिरहेको छ। साधारणतया मध्य फागुनदेखि मध्य जेठसम्म अर्थात् अंग्रेजी महिनाको मार्चदेखि मेसम्मको समयलाई प्री मनसुन भनिन्छ। प्री मनसुनमा स्थानीय वायुको प्रभावले सामान्यतया दिउँसो, साँझ पख र राति मौसममा खराबी भई नेपालका केही स्थानहरूमा असिना पानी पर्ने, हावाहुरी चल्ने, मेघगर्जन र चट्याङ पर्ने जस्ता मौसमी गतिविधिहरू भइरहेका छन्। हाल देशका मुख्यतया स्थानीय वायु तथा पश्चिमी वायुको प्रभावले केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खण्डित वर्षा भइरहेको र जल तथा मौसम विज्ञान विभागका अनुसार यो मौसमी प्रणाली अझै केही दिन रहने जनाइएको छ। प्री मनसुनको अवधिमा मौसमी अवस्थाको कारणले घट्न सक्ने विपदजन्य घटनाबाट सम्भावित धनजनको क्षति न्यूनीकरण गर्न चनाखो रहन पनि प्राधिकरणले आग्रह गरेको छ।
यसैबीच मौसमविदले आज र भोलि पनि देशका धेरै ठाउँमा हावाहुरी र मेघगर्जनसहित पानी पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन सुझाव दिएका छन्। अहिले गहुँ, मसुरो जस्ता बाली भित्राउने समय भएकाले आफ्नो क्षेत्रको मौसमबारे जानकारी लिएर मात्रै बाली भित्राउनु पर्ने उनीहरूको सुझाव छ। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु र बंगालको खाडीबाट आएको जलबाष्पयुक्त हावाको संयुक्त प्रभाव छ। मौसमविदहरूले हिमाली क्षेत्रका साथ थोरै ठाउँहरूमा हल्का हिउँ पर्ने सम्भावना रहेको जनाएका छन्। अब बाँकी खबर। रुकुम पश्चिमका 21,855 घरमा केन्द्रीय विद्युत प्रसारण जोडिएको छ। 6वटा स्थानीय तहमध्ये अझ 18,000 घरमा केन्द्रीय विद्युत प्रसारण पुग्न बाँकी रहेको रुकुम पश्चिम विद्युत वितरण केन्द्र प्रमुख वीरमान राजकोटीले बताउनु भएको छ। जिल्लाका 73 वडाको लगत संकलन गरेको प्राधिकरणले चालु आर्थिक वर्षसम्म 2,500 घरमा विद्युत प्रसारण पुर्याउन लक्ष्य रहेको जनाएको छ। हालसम्म सानीभेरी गाउँपालिका 5 र 7मा, 8 बिस्कोट नगरपालिका 3मा केन्द्रीय विद्युत प्रसारण लाइन पुगिन सकेको छैन। केन्द्रीय प्रसारण लाइन नपुगेका यी घरहरूमा स्थानीय तह स्तरमा उत्पादित जलविद्युत आयोजनाको विद्युत प्रयोग गरिरहेका छन्। जिल्लाका सबै नागरिकलाई 2 वर्षभित्र केन्द्रीय विद्युत प्रसारणको पहुँचमा ल्याउने लक्ष्य रहेको वितरण केन्द्रका प्रमुख राजकोटीले बताउनु भएको छ। जिल्लामा सञ्चालन भइरहेको पुनः विद्युतीकरण परियोजना तथा भप्पु चौर सब स्टेशनको काम सम्पन्न भएपछि जिल्लामा केन्द्रीय प्रसारण लाइनमा नसमेटिएका घर परिवारलाई समेटिने उहाँको भनाइ छ। जिल्लाभर केन्द्रीय प्रसारण लाइन विस्तार गर्न करिब 16 करोड बजेट आवश्यक पर्ने वितरण केन्द्र रुकुम पश्चिमले जनाएको छ।
सुर्खेतसहित देशैभर भोलि र पर्सि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदैछ। स्वास्थ्य सेवा विभागले भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका करिब 22 लाख बालबालिकालाई खुवाइने जनाएको छ। यस्तै 1 वर्षदेखि 5 वर्षसम्मका करिब 19 लाख बालबालिकालाई जुकाको औषधि खुवाइनेछ। बालबालिकालाई बालभिटा खुवाइनुका साथै बालबालिकामा कुपोषणको परीक्षण पनि गरिनेछ। राष्ट्रिय भिटामिन ए कार्यक्रममा करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन गरिनेछ। प्रत्येक वर्ष कार्तिक र वैशाखमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई निशुल्क खुवाउने व्यवस्था सरकारले गर्दै आएको छ।
विशेष अदालतले अछामको मेल्ले गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत ध्रुव प्रसाद सापकोटालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। न्यायाधीश त्रय रामबहादुर थापा, मुरारी बाबु श्रेष्ठ र रितेन्द्र थापाको इजलासले सापकोटालाई दोषी ठहर गर्दै 2 महिना 15 दिन कैद र 50,000 बिगो जरिवानाको सजाय सुनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 साल पुस 25मा सापकोटा जिल्ला नुवाकोट किसवाङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पदमा कार्यरत रहँदा विशेषमा अभियोग पत्र दायर गरेको थियो। मेले गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत रहँदा खरिद कार्यमा अनियमितता गरेको उजुरीको आधारमा अख्तियारले छानबिन गरेको थियो। यसै क्रममा अनुसन्धानलाई प्रभावमा पारी अनुसन्धान टुङ्ग्याउन 1 लाख रुपियाँ घुससहित बुझाउने बहानामा अनुसन्धान अधिकृतको कार्यकक्षमा गई रकम दिँदा दिँदै सापकोटा पक्राउ पर्नु भएको थियो।
गेटा आँखा अस्पताल बाजुराको मार्तडी शाखाका प्रमुख नेत्र सहायक अङ्कित कुमार निगम बानिया लागु औषधसहित पक्राउ परेका छन्। आँखा अस्पतालको मार्तडी शाखा प्रमुख बानियालाई जिल्ला प्रहरी कार्यालयको टोलीले धनगढीको राजापुरबाट लागु औषध खैरो हिरोइनसहित पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले नवलपरासीको पालिनन्दन गाउँपालिका 4 का 28 वर्षीय बानिया र त्रिवेणी नगरपालिका 8 बस्ने 25 वर्षीय मेकेन्द्र गिरीलाई लागु औषध खैरो हिरोइनसहित पक्राउ गरिएको बताउनु भएको छ। धनगढी उपमहानगरपालिका 13 राजापुरमा बानियाले चलाएको लुम्बिनी प्रदेश 01001 प 9278 नम्बरको मोटरसाइकल चेक जाँच गर्दा पछाडि सवार गिरीले बोकेको झोलाभित्र राखेको अवस्थामा प्लास्टिकसहित 10 ग्राम र प्लास्टिक बाहेक 8 ग्राम 80 मिलिग्राम खैरो हिरोइन बरामद गरिएको डीएसपी बोहराको भनाइ छ। दुवैजनालाई जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जनाएको छ। अब बाँकी खबर। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर नियुक्त नगर्न मागसहित सर्वोच्च अदालतमा पूरक निवेदन परेको छ। आज अधिवक्ता प्रतिभा उप्रेती र विशाल थापाले गुणाकर भट्टलाई गभर्नर नियुक्त गर्न लागि उहाँको योग्यता नपुग्ने दाबीसहित पूरक निवेदन दिएको हो। यसअघि उनीहरूले गभर्नर नियुक्तिमा 65 वर्षीय हदम्याद हटाउने गरी मापदण्ड संशोधन गरेको भन्दै रिट दिएका थिए। यो रिटमाथि सुनवाई गर्दै गत मंगलबार न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले यो मापदण्ड तत्काल कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। यसअघि दायर भएको त्यही रिटमाथि नै निवेदकहरूले पूरक निवेदन दिँदै भट्टको योग्यता नपुग्ने दाबीसहित गभर्नर नियुक्ति नगर्न माग गरिएको सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले बताउनु भएको छ। चैत 18 गते अर्थ मन्त्रालयले अर्थ सम्बन्ध सार्वजनिक निकायमा पदाधिकारी तथा सदस्य नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 संशोधन गर्दै पदाधिकारी तथा सदस्य नियुक्तिमा रहेको उमेर हद हटाएको थियो। यो निर्णय विरुद्ध दायर रिटमा सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै आइतबार छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। आइतबार नै पूरक निवेदनमाथि पनि सुनवाई हुनेछ।
अब अन्तर्राष्ट्रिय खबर। युक्रेनले अमेरिकासँगको खनिज सम्झौताको रूपरेखामा हस्ताक्षर भएको घोषणा गरेको छ। युक्रेनी अर्थमन्त्री युलिजा स्विरिडेन्कोले आशय ज्ञापन पत्रको आर्थिक साझेदारी सम्झौताका लागि मार्ग प्रशस्त गरेको बताउनु भएको बीबीसीले जनाएको छ। उहाँले अन्तिम सम्झौतामा युक्रेनको पुनर्निर्माणका लागि लगानी कोष पनि समावेश हुने बताउनुभयो। अमेरिकी अधिकारीहरूले अर्को हप्ताको अन्त्यसम्ममा सम्झौता सम्पन्न हुने आशा व्यक्त गरेका खबरमा उल्लेख गरिएको छ। गएको फेब्रुअरीमा व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच भएको सार्वजनिक बहसले खनिज सम्झौता वार्ता अस्थायी रूपमा अदालत अलमलमा परेको थियो। युक्रेनी अर्थमन्त्री स्विरिडेन्कोले सामाजिक सञ्जाल एक्समा आफूले र अमेरिकी कोषाध्यक्ष स्कट बेसेन्टले छुट्टा छुट्टै हस्ताक्षर गरेको तस्बिर राख्नु भएको थियो।
अब खेल खबर। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले प्रदेश सरकारको नभई संघीय सरकारकै कारण 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगित भएको बताउनु भएको छ। खेलकुद क्षेत्रसँग सम्बन्धित सङ्घ र प्रशिक्षकहरूसँग भएको भेटघाटका क्रममा मुख्यमन्त्री कणेलले प्रतियोगिता स्थगित हुनुमा प्रदेश सरकारको कुनै संलग्नता नरहेको स्पष्ट पार्नुभयो। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी जेठ 3 देखि 10 गतेसम्म कर्णालीमा हुने भनिएको थियो। प्रतियोगिताको पटक पटक मिति सार्दा समेत आफूले खेल सुनिश्चित हुने गरी काम गर्न संघीय खेलकुद मन्त्रालयलाई सुझाव दिइएको मुख्यमन्त्री कणेलले बताउनुभयो। प्रतियोगिता गर्ने भन्ने तर प्रतियोगिताका लागि आवश्यक तयारीका सम्बन्धमा अलमल गर्ने खेलकुद मन्त्रालयको समस्या आफूले अनुभव गरेको पनि मुख्यमन्त्री कणेलले बताउनु भएको छ। पछिल्लो समय प्रतियोगिताका लागि सुर्खेतमा सचिवालय स्थापना भए पनि देखिने गरी काम नभएको मुख्यमन्त्री कणेलले बताउनु भएको छ। यसमा असन्तुष्टि उहाँले व्यक्त गर्नुभएको छ। अर्को प्रसङ्गमा मुख्यमन्त्री कणेलले प्रदेश रङ्गशालाको काम सकेर हस्तान्तरण भएको दिन भुक्तानीका लागि कुनै समस्या नहुने बताउनुभयो। खेल पदाधिकारीहरूलाई मुख्यमन्त्री कणेलले प्रदेश खेलकुद नहुँदा पनि खेलकुदका गतिविधि नरोक्न र प्रतियोगिताको मिति घोषणा हुनासाथ बन्द प्रशिक्षणमा रहने खेलाडीहरूका लागि आवश्यक व्यवस्था गर्न पनि आग्रह गर्नुभएको छ।
धनगढी एफसीमाथि पुनरागमन जित निकाल्दै FC Chitwan Nepal super league एनएसएलको प्लेअफमा प्रवेश गरेको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको लीग चरणको अन्तिम खेलमा 3-1 को जित निकाल्दै चितवनले प्लेअफमा यात्रा तय गरेको हो। जितसँगै 6 खेलमा 10 अङ्क जोडेको चितवन तेस्रो स्थानमा रहेको छ भने पहिलो हार बेहोरेको धनगढी समान खेलबाट 11 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। यस्तै 8 अङ्क जोडेको काठमाडौँ रेन्जर्स भन्ने प्रतियोगिताबाट बाहिरिसकेको छ। अब पहिलो क्वालिफायरमा शनिबार भोलि शीर्ष स्थानको ललितपुर सिटी एफसी र दोस्रो स्थानको धनगढी खेल्नेछन्।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलुरु र किङ्स 11 पन्जाब भिड्दैछन्। खेल बेलुकी 7:45 बजे बेङ्गलुरुको घरेलु मैदान एम चिन्नास्वामी रङ्गशालामा सुरु हुनेछ। आजको खेल जित्ने टोलीलाई शीर्ष स्थानमा पुग्ने अवसर पनि रहनेछ। बेंगलुरु र पन्जाब दुवै टोलीले यस सिजनमा हालसम्म समान 6 खेल खेल्दा समान 4 जित र 2 हारसहित 8 अङ्क जोडेका छन्।